अब हामी चाहिँ करेन्ट पकाएर खान लागेको छौँ तिनजना मध्येमा। 1, 2, 3, go! पानी खान पाइन्छ छैन। हेलो साथीहरू, welcome back to my day 2 camping vlog। गाइसहरू, यो चाहिँ डे 2 हो। अहिले चाहिँ हामी यो क्याम्पिङ गरेकै ठाउँमा छौँ। अहिले चाहिँ मर्निङ भाइब्स हो, यो चाहिँ मर्निङ भाइब्स। अनि अहिले चाहिँ तल देखिने ठाउँ चाहिँ हामी आएको ठाउँ चाहिँ त्यहाँ तलदेखि आएको है साथीहरू। हामी त्यो ठाउँदेखि आएको, त्यो तलको ठाउँदेखि आएको। अनि उताबाट चाहिँ सूर्य आउँदैछ। अनि हामी चाहिँ जङ्गलतिरै छौँ, जङ्गलमै छौँ, अझै पनि जङ्गलको बिचमा छौँ। अनि जङ्गल चाहिँ त्यहाँ पारिबाट जङ्गलै जङ्गल छ, यस्तो ठाउँमा छौँ हामी चाहिँ अहिले। अनि टेन्ट लगाएको ठाउँ चाहिँ यो हो। साथी चाहिँ अझै पनि सुतेको छ। अब चाहिँ हामी यो ठाउँमा उठेर अनि हामी चाहिँ बिहानै आगो जोरेर आगो ताप्छौँ एकछिनमा। अनि चाउचाउ छ हामीसँग, करेन्ट चाउचाउ। अनि त्यो पकाएर त्यो चाउचाउसँग चाहिँ हामी च्यालेन्ज गर्नेवाला छौँ। तिनजना छौँ, तिनजनाले चाहिँ कसले अघि खान्छ करेन्ट चाउचाउको च्यालेन्ज हुनेवाला छ। अनि हामी च्यालेन्ज सँगसँगै हामी तपाईँहरूलाई लाली गुराँसको रुखहरू पनि घुमाउनेवाला छु, लाली गुराँसै गुराँसको जङ्गल घुमाउनेवाला छु। भिडियो अन्त्यसम्म हेर्ने होला साथीहरू, आइन्द सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला अमृत भ्लगलाई। अनि चाहिँ अब आगो सागो जोडेर अनि करेन्ट पकाउँछौँ अनि खान्छौँ। अनि यो ठाउँबाट बिदाई भएर अनि यहाँ माथि जङ्गल छ, त्यो ठाउँमा लाली गुराँसको रुखहरू भएको ठाउँमा चाहिँ जान्छौँ। त्यही हो, माया छ सबैलाई, अनि हेर्दै गर्नु होला है त। ल साथीहरू, अब हामी चाहिँ करेन्ट पकाएर खान लागेको छौँ। अनि साथीले चाहिँ आगो जोडिसक्यो। अनि हामी चाहिँ अब करेन्ट, हामीसँग चाहिँ करेन्ट धेरै छ, चाउचाउहरू चाहिँ टन्नै छ साथीहरू, यति धेरै छ कि चाउचाउ। यो चाहिँ भुजा भन्छ यसलाई चाहिँ इङ्ग्लिसमा। यो चाहिँ करेन्ट चाउचाउहरू यहाँ छ। अनि यो चाहिँ नुन भयो। अनि यो चाउचाउ चाहिँ चाउचाउ कति खाने चाउचाउ, चाउचाउ, गेलास, चिउरा, चाउचाउ, चाउचाउ,
चप्पल के थाहा
फुरोटी, चाउचाउ, चाउचाउ, बिस्कुट, फुरटी, फुरटी, चाउचाउ। हामीसँग यति धेरै चाउचाउ छ, यति धेरै। ओ गाइस, what a beautiful. अनि यति धेरै चाउचाउ छ, हामी यति धेरै चाउचाउ पकाउनेवाला छौँ कि कुरै छाडिदिउँ। आज चाहिँ आजको च्यालेन्ज एन्ड इन्ट्रेस्टिङ भिडियो एकदमै खतरा हुनेवाला छ। हेर्दै गर्नु होला। तिमी उठ्यौ बाबु, तिमी उठ्यौ?
चप्पल
घर कुदा घर।
उयो झोला भित्र राख्नु।
किन साथीहरू, झोला झोला मुख धुने हो र?
धुनु भन्थ्यो, पानी छैन।
माछिक्ने हात
हात पो धुनु पऱ्यो।
अरे
के गरेर हात धुने?
आ यी मासु कच्ची छ जीवन
के काम गरेर है?
काला न।
अहिले त किन यो सुनै मिल्दैन यार। जीवन राति उठ्ने कि पकाइ त खाएन है।
जीवन त्यो कुरो हो। बिहान त हेर्नु पर्दैन।
चालाइदिनु।
ल।
अघि नै लाग्यो।
सुधार अन्त।
ला थियो र।
मामा बुझ्ने खानु
होइन है, नचला नचला, ठुलो हल्लिकन। हामीसँग चाहिँ 3वटा करेन्ट चाउचाउ थियो, अरू चाउचाउ पनि थप्नेवाला छौँ।
अरू
काट किन हाल्छ चारो मान्छे त
पानी हाल्नु, पानी हाल्नु।
हाल्ने होइन।
खाने पनि हुनु पर्ने र
बाबा
हाल्नु। एक दुई।
एउटा चटपटी बनाउने ल।
त्यो मजा भयो अर्को चाउचाउ हाल्यो।
त्यो अहिले त्यही हो भने चाहिँ कालो भइजान्छ क्या त्यो।
किन हाल्नु टोका?
तिनवटा चाउचाउ गरायो हेर है। चाउचाउलाई चाहिँ मिटिङ गर्दैछु। अनि ल
दल भयो टाढा जाउँ।
त्यो माथि आफू हाल्छ मिर्च छैन रे।
म नुन हाल्दैन, तिमीहरू यहाँ त्यो हाल।
टोका हामी
ल ल यो हाल ल। अर्को त्यो कहीँ जमिनमा खाने हुन खाने हो तता त ल
आफै तताउने खाने।
त्यही त हाल्न खाने हो। त्यहाँ रातो भएर आउने कस्तो मान्छे रहेछ
रातो धनियाँ थियो
है। धनियाँ ल्याएर जा यति छ त्यो झोला गोदानो
ल्याउने र आफैले। अँ
ल
कस्तो मजा आउँछ।
एकछिनै नखाए यो त खतरा हुन्छ
एक्लै एक्लै हाल्दा त्यो बिल्लो बिगरमा हालिदिँदै खायो।
यो प्याज केले काट्ने हो?
जे खाने
प्याज केले काट्ने हो?
प्याज स्याज अहिले प्याज त त्यहाँ हाल्नु नि त
चटपटे
यो चाहिँ धुवाल भयो यार।
त्यो
सोल होइन भित्र बस्नु है।
होइन
च्यालेन्ज गरे त गराउने
त्यो
अलिक पर
धनियाँ लिने खाने हो, म त लिने हो।
ल्याए धनियाँ।
के ल्याउने हो?
ल्याउनु फेरि यार
यति यति बस, यति यता टेन्ट पछि
लिने नि के?
दुइटा ल्याउनु नि बाह्र
अँ तिनवटा हुनुपर्ने हो र, तिनवटा हो।
मेरो बिल हालिदिन्छु रे। होला होला।
होइन होला
सिजर पेपर
मेरोमा रातो भएन है।
नुन हालेर रातो हुन्छ त।
ए यता फर्क्यो, यता सबै यहाँ क्यामेरा पाइप फर्क्याउ न।
मलाई बनाउनु त त्यो खान्न।
यता यता गरेर यता फर्केर बनाऊ न। ए यता अँ यतै यतै बस थचकै, यतै बस थचक बस बस थचकै बस।
यहाँ चटपटी सानो खानु पाउनु
ल साथीहरू हामीले चाहिँ चाउचाउ बराबर बारेको छौँ होइन। अब चाहिँ यो च्यालेन्ज यस्तो गर्दा यो चाउचाउ करेन्ट चाउचाउ च्यालेन्ज चाहिँ हामी अब स्टार्ट गर्दैछौँ। सिजर पेपर र खेलेर मिसानो नामसँग।
नमिसाइन्छ नमिसाइन्छ नखेलाइन्छ।
ल ए ल वा काउन्ट डाउन गर्छौँ हामी चाहिँ कसले खाने रहेछ। अघि सुरुमा चाहिँ तिनजना मध्येमा 1 2 3 गो।
पानी खानु पाइने छैन।
वाउ, मेरो साथी विनर भइसक्यो त।
ल पानी ल्याएन आज।
यसले अब अर्काको भागमा हात हाल्न सक्छ केटाहरू।
के हो चाउन माखालाई।
ल साथी चाहिँ विनर भइसक्यो, हामी चाहिँ खाँदैछौँ है त।
पानी ल्याउँदै मलाई। घारियो पानीलाई घारियो।
जीवन मिठो हुन्न छ।
त पार्ने होला यार।
ल साथीहरू, म चाहिँ तेर्छ भएँ, गाह्रो भयो।
पानी।
ल यसको विनर चाहिँ हाम्रो काले भाइ भइसकेको छ, अनि सेकेन्ड चाहिँ दलबहादुर। ल अब चाहिँ हामी लाली गुराँसको गाउँमा जान्छौँ।
माई मन्त्रा।
ल साथीहरू, हामी यो टेन्ट चाउचाउ साउचाउ खाइसक्यौँ। अब चाहिँ हामी टेन्टलाई केही पनि उठाउँदैनौँ, अहिले हामी आएर एकछिन बस्छौँ। आजको दिन यतै कटाउने हो, त्यही भएर पनि हो। अनि हामी चाहिँ अब लाली गुराँसको घरतिर जाँदैछौँ, लाली गुराँसको रुखतिर जाँदैछौँ, नेपालको राष्ट्रिय फुल लाली गुराँस हुन जाँदैछौँ। हामी चुम्नेछौँ, हामी फुलसँगै रमाउनेछौँ, फुलसँगै खेल्नेछौँ, अनि फुलसँगै हामी फुल जसरी फुल्ने पनि छौँ। अनि नेपालको झन्डा काँधमा बोकेर नेपालको राष्ट्रिय फुललाई चुम्न जाँदैछौँ साथीहरू, हामी तिनजना भएर। अनि यता फुल हुने डाँडातिर जाँदैछौँ हामी चाहिँ। यो डाँडामा चाहिँ फुल पाउँछ, योलाई भन्छ कमाइते, यो हामी बसेको ठाउँलाई चाहिँ दाङ्ना भन्छ। अनि यहाँ माथि देखिने डाँडोलाई चाहिँ ढुङ्गा अरे बन्सरे भिर भन्छ। अनि त्यतातिर यो पारी पारी देखिने भ्यू कहाँ कहाँ हो अहिले चिनाउन सक्दैन म। अनि मेरो साथीहरू चाहिँ आउँदैछ। अनि गुराँसहरू चाहिँ यो ठाउँमा पाउँछ, खासै फुलेको छ कि छैन त्यो पनि देखेको छैन साथीहरू, हामीलाई त्यो पनि थाहा छैन होइन। अनि कस्तो हस्को लाग्छ कि यो ठाउँमा होइन, हल्का थोरै भए पनि अक्सिजन कमी हुन्छ नि त लेकतिर, त्यही भएर हस्को लाग्छ। गुराँस खासै फुलेको रहेनछ, थोरै थोरै फुलेको रहेछ। अनि खै गुराँसै फुलेको रहेछ यो ठाउँमा, यही ठाउँमा हो गुराँस फुल्ने, तर गुराँस चाहिँ फुलेको रहेछ खासै। कोही ओए गुराँसै फुले छैन यार, हाँ होइन कि काटेर लगिसकेछन् सबै होइन। यहाँनिर गुराँसको त्यो थियो, गुराँस काट्दैछन् यहाँ सबै, सो गलत गरेछन्। अनि गुराँसै छैन, के गर्नु, यस्तै छ। ल साथीहरू, यो ठाउँमा चाहिँ गुराँसहरू फुलेर पनि ओइलाइसकेछ। यहाँ भएको गुराँसहरू चाहिँ यति हो, यहाँनिर दुई चारवटा छ। त्यति हो, हामीले अझै पनि खोज्दैछौँ। यति धेरै टाढा आइसक्यौँ हामीले क्याम्पिङ गरेको ठाउँदेखि। अनि यहाँ भएको गुराँस चाहिँ त्यही हो, खासै पनि देखिन्न। अनि त्यो जङ्गलमा छिरिसक्यौँ। अब त्यो पारी पाउँदैन कि त्यहाँ पारी गुराँस सब निक्तेछ क्या यार यो ठाउँमा होइन। यस्तो ठाउँमा आइसक्यौँ तर गुराँस भएको गुराँस थोरै थोरै छ, कहीँ कहीँ छ होइन, तै पनि टिप्न गाह्रो छ हामीलाई साथीहरू। गुराँस चाहिँ फुलेर पनि ओइलाइसकेछ है त, खोज्दा खोज्दा गाह्रो भइसक्यो हामीलाई। अनि भएको यही गुराँस हो, यही भए पनि टिपिदिउँ यार। पर थियो बरु योभन्दा धेरै त, आइज जल्दी जाउँ। ल यहाँको गुराँस नटिपेर त्यहाँ एउटा पर ठुलो रुख छ, त्यो रुखमा चाहिँ अलि धेरै गुराँस छ, त्यही रुखमा जान्छौँ है त। ल साथीहरू, म चाहिँ नेपालको झन्डा काँधमा बोकेर नेपालको राष्ट्रिय फुललाई टिप्न जाँदैछु। थोरै टिप्नेछु, धेरै टिप्ने छैन। ल लाली गुराँसको रुखमा चढ्दैछु म चाहिँ, त्यही हो।
आहा, धेरै छैन यो लालीगुराँसको फुलहरू चाहिँ। लालीगुराँस, नेपालको राष्ट्रिय फुल लालीगुराँस। I am swimming this time गाइजहरू। वाउ, ल साथीहरू, मैले चाहिँ लालीगुराँस टिपिसकेँ चट्ट तरिकाले। यस्तो छ लालीगुराँस, नेपालको राष्ट्रिय फुलसँगै नेपालको राष्ट्रिय झन्डा सुहाउँदो रहेछ साथीहरू। ल लालीगुराँस भेटाइयो थोरै भए पनि। यही हो लालीगुराँसको रुख चाहिँ हाम्रो ठाउँमा पाइने। खासै धेरै त रहेनछ, तैपनि थोरै थोरै भए पनि हामीले खोज्यौँ अनि भेटायौँ पनि। अनि यो लालीगुराँसको फुलहरू खाँदा चाहिँ धेरै फाइदाहरू हुन्छ, त्यही भएर चाहिँ म खानु छ। ल ओके, हेर्दै गर्नु। ल साथीहरू, अब चाहिँ हामी यो ठाउँलाई बिदाई भन्दै बाई बाई भन्दै घरतिर जान लागिसक्यौँ। टेन्टा पनि उखाल्न लागिसक्यौँ। चट्ट लगाएर यो टेन्ट सेन्ट लगेर चाहिँ हामी अब घर चाहिँ, हाम्रो घर चाहिँ ऊ त्यहाँ तल हो है साथीहरू। घर चाहिँ ऊ त्यहाँ तल त्यो ग्राउन्ड देखेको छ, त्यो ठाउँमा चाहिँ हाम्रो घर हो। अनि अब चाहिँ हामी यहाँबाट लागिसक्यौँ, बाटो भनौँ, अब चाहिँ लाग्छौँ। अनि त्यही हो। अनि यसरी टेन्ट सेन्ट उठाएर चाहिँ हामी जान्छौँ अनि यसलाई सफा गर्छौँ। अब चाहिँ यही हो। अनि भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि राम्रो लागेमा सब्सक्राइब पनि गरिदिनु होला। युट्युब च्यानल एकदम स्ट्रगल गरेर गरिरहेको छु एकदम। सबै साथीहरूले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। Thank you watching my video. Okay, bye. अनि फेरि भेटौँला अर्को भिडियोमा है त।